सत्य खबर, पूर्ण मनोरञ्जन। तपाईहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन।
नमस्कार, जनालय न्युज टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म तपाईँहरूसँग छु लक्ष्मण। हामी सदा झैँ तपाईँहरू समक्ष विभिन्न परिवेश लिएर उपस्थित हुने गर्दछौँ भने आज हामी अहिले भर्खरै मात्रै यता त्रिपुरेश्वर आइपुगेका छौँ। त्यो सँगसँगै यहाँ चाहिँ गत रातिदेखि परेको पानीले गर्दा यहाँ यो छेउछाउ जुन यो त्रिपुरेश्वरको जुन बगिरहेको नदीको छेउछाउमा चाहिँ अलिकति यहाँ चाहिँ बाढीले चाहिँ बाढी आएको जस्तो जो त्यो पानी नै नदीको पानी नै भित्र पसेर जुन यो गाउँ यो बस्तीलाई चाहिँ असर पारेको छ। त्यो सँगसँगै हामी बिहान मात्रै हामीले एउटा जुन लाइभ हेरेका थियौँ, त्यो लाइभ हेरेर हामी यो स्थलगत रिपोर्टिङमा पुगेका छौँ। अनि हामी विशेष गरेर हामी अलि पहिलादेखि नै फोकसली हामी जुन बुगी बुगी टप फाइभमा पुग्न सफल हुनुभएका सरोज मोक्तानको हामी फलोअपमै थियौँ, उहाँसँग कुराकानी गर्ने प्रयासमै थियौँ। त्यो सँगसँगै उहाँसँग कुरा हुन नसकेपछि उहाँको घरमा पुगेका छौँ। उहाँको बुवा अनि मम्मी हामीसँग हुनुहुन्छ। हामी उहाँको बुवा अनि मम्मीसँग कुराकानी गर्नेछौँ। अङ्कल, जनालय न्युज टेलिभिजन यहाँलाई स्वागत छ।
धन्यवाद।
आन्टी, स्वागत छ।
धन्यवाद।
अनि हामी अलि पहिलादेखि नै अङ्कलहरूसँग कुरा गर्नु पर्ला अनि सरोजसँग भेटेर नै कुरा गर्नु पर्ला भन्दा भन्दा अलिकति समय पनि त्यस्तै, अनि सरोजजी पनि अलिक बिजी हुनुभयो अनि तपाईँहरूसँग चाहिँ उपस्थित हुन सकेनौँ। आज यहाँ हजुरहरूकोमा आइपुगेका छौँ। अनि बिहान मात्रै नवीनजीहरू पनि आउनुभएको रहेछ। अनि यहाँ चाहिँ पानी पनि अलि वर्षाले गर्दा अलि गरेर पानी चाहिँ अलि भित्र पसेको देख्यौँ। अनि अहिले सरोजजी चाहिँ टप फाइभमा हुनुहुन्छ, अहिले कता व्यस्त के गर्दै हुनुहुन्छ सरोज मोक्तानजी?
एपी वानकै हलभित्र हुन्छ। उसलाई बाहिर निस्किनुमा अलि फ्री मिल्दैन, अनि ऊ हलभित्रै ऊ बिजी हुन्छ, आफ्नो प्र्याक्टिस हुन्छ, आफ्नो डान्सको प्र्याक्टिसहरू भइरहेको हुन्छ त्यहीँ, त्यसैले ऊ बाहिरतिर आउनु पाउँदैन।
अनि सरोजको अलिकति हामी अगाडिको ब्याकग्राउन्डतिर पनि जान्छौँ। जो सरोजजी के गर्दै हुनुहुन्थ्यो अनि उहाँको डान्स प्रतिको रुचि कस्तो थियो अनि तपाईँहरूको सपोर्ट कस्तो थियो भनिदिनुहोस् न आमा।
ऊ पहिलादेखि नै डान्सै गर्ने हो। अनि अब रहरको छोरा, हामीले अब तिम्रो इच्छालाई हामी धेरै आश गर्छौँ, ल तिमी के गर्नुपर्छ गर, अब तिम्रो इच्छामा हामी हिँड्ने हो भनेर हामीले छोडिदिएको हो। राम्रो थियो, पहिला नि ज्ञानी नै थियो त्यो, नराम्रो केही थिएन, राम्रै थियो। पढ्न जान्थ्यो, बिहान बेलुका यस्तै कार्यक्रम डान्समा हिँड्थ्यो। अनि यो उसको आन्टी चाहिँ अनि एउटा सन्तोष गुरुङ थियो, उनीहरूले सानसानोमा त उनीहरूले सिकाएको हो। पछि भएपछि ऊ आफै रेडियो क्यासेट बजाए नि आफै नाच्ने, खाना खाँदा नि है यस्तो गरेर बसिरहन्थ्यो। अनि तिमी त धेरै नाच्नुपर्छ क्या पर्ने हो क्या अरे छोरा, ल तिम्रो इच्छा गर भनेर हामीले छोडिदिएको।
अनि तपाईँहरूको गाउँ चाहिँ काभ्रे पलाञ्चोक, अनि त्यति बेला जुन सरोजजी चाहिँ अब लगभग लगभग यतै आइसक्यो जन्म भयो होला। अनि के छ त्यति बेला अङ्कलहरू चाहिँ यहाँ काठमाडौँ कहिले आउनुभएको?
लगभग म आउनु त काठमाडौँमा 42 सालदेखि नै आएको। अनि अलि थाहगत रूपमा चाहिँ तपाईँको 40-45 सालदेखि मैले यता बसेको। अनि सरोजको जन्म चाहिँ यहीँ हो, तर हाम्रो पुर्खौली सबै उतै हो। अब हामी गइरहन्छौँ आइरहन्छौँ, सरोजलाई पनि थाहा छ, हामी पनि गाउँमा जाने आउने जाने आउने भइरहन्छ। अब त्यस्तो गाउँ नै छोडेर हामी यहाँ बसेको छौँ होइन, आफ्नो गाउँमा गइरहन्छौँ।
सरोजको जुन यो अहिले यो स्थानसम्म आइसक्नु भएको छ सरोज, त्यति बेला आन्टीले भन्नुभयो जुन सानोमा रेडियो क्यासेट बजाएर छोराले चाहिँ ट्रेनिङ गर्ने सिक्ने गर्थ्यो, तर अहिले चाहिँ अङ्कल तपाईँहरूलाई कतिको गर्व हुन्छ जुन घरको जेठा छोराले नै जुन टप फाइभमा पुग्नु भएको छ, जुन एउटा इज्जतको रूपमा हुनुहुन्छ, तपाईँहरू छोराको विगतलाई चाहिँ कसरी सम्झिनुहुन्छ? छोराको बानी चाहिँ व्यवहार, उहाँको के भन्छ घरमा आमाबाबुप्रतिको धारणा के थियो?
उसको बानी व्यवहार त नराम्रो त केही पनि थिएन। खास डान्सप्रति चाहिँ ऊ अलिकति नै रुचि नै हुन्थ्यो कि, अनि त्यसैले हामी पनि अब ल तिमी जान्छौ भने अब डान्समै गर्छौ भने जाऊ। अनि खास त मैले उसलाई विदेश पठाउनु खोजिरहेको, कोरिया ल्याङ्ग्वेज पढायौँ, सफल भएन होइन। अनि पछि फेरि एकचोटि भयो, अब उसको त्यो पनि अलि सफल हुन सकेन। अनि तिम्रो यस्तै रहेछ, अब तिम्रो अब बाहिर जाने तिमीले लेखेर हिँड्छ, अब तिमीले के गर्छ त, अब तिम्रो दिदी त बाहिरै छ, भाइ बाहिरै छ, तिमी के गरेर खान्छस् भनेर मैले सोधेँ कि बाबा म यस्तो डान्स गरेर म एक दिन नाम कमाएरै छाड्छु भनेर उसले त्यस्तो वादा दिले जस्तै त्यस्तै कुरो गर्थ्यो, ऊ यस्तो हो आउने कुरो गर्थ्यो। नभन्दै त्यही सिलसिलामा एपी1 च्यानल मार्फत यो बुगी बुगी भन्ने कार्यक्रमले चाहिँ कार्यक्रम चाहिँ ठुलो प्लेटफर्म ल्याएको रहेछ। अनि छोराले बाबा यस्तो आएको छ, म यस्तोमा जान्छु भन्ने कुरो पनि गर्यो। अनि मैले उसको त्यो AP1को चाहिँ मैले ब्याकग्राउन्डहरू पहिला त्यो के अरे नेपाल आइडल, त्यो नेपाल आइडलको पनि उसमा हल्लामा सुन्थेँ कि अलिअलि नाउँ चल्ने रहेछ है भनेर, यस्तोमा जाँदाखेरि नाउँ चल्ने रहेछ अथवा कलाकार क्षेत्रमा हुँदाखेरि नाउँ चल्दो रहेछ भन्ने हिसाबले यसले पनि गर्छ भने गर नि त, पक्कै नाउँ चल्छ कि भनेर मलाई एउटा होप थियो। अनि जाऊ पनि भने मैले।
अनि जस्तो कि आमा एउटा घरको जेठा छोराले तपाईँहरूको इज्जत एउटा प्रतिष्ठाको रूपमा अगाडि देखिनु भएको छ, अनि तपाईँहरूलाई कतिको गर्व हुन्छ कि हाम्रो छोराले चाहिँ यो स्थानसम्म आएको छ भन्ने तपाईँ कस्तो गर्व, कति गर्व महसुस गर्नुहुन्छ?
एकदम खुसी छु बाबु, गर्व छु। अब पहिलाको अब दुःख पीडा सम्झिँदा त धेरै हामी एकदमै उनै थियौँ। हाम्रो त्यो पहिलाको आत्मा नै एकदम कस्तो आत्मा रुन्छ, तर अहिले छोरा यहाँसम्म पुग्यो। सहयोगी दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरेर यहाँ पुर्याएको छ। AP1 मार्फत उहाँ त्यत्रो प्लेटफर्म खोलिदिनु भयो, उहाँहरूले सिकाउने अवसर दिनुभयो, उहाँहरूले उत्साह दिनुभयो। AP1को जजहरू अब सबै सहयोगी दाजुभाइहरूले धेरै खुसी छु, एकदम यहाँ पुगेको छन्। अब पनि अब धेरै के अरे यो फाइनलसम्म पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु। धेरै सहयोगी दाजुभाइलाई धन्यवाद।
अनि जस्तो कि AP1 टेलिभिजनको सोमा जुन बुगी बुगी चलिरहेको छ, त्यो सँगसँगै तपाईँहरूले एउटा आफ्नो घरकै जेठा छोरा त्यहाँ पुग्दा गर्व त नगर्ने कुरा नै भएन। अनि अहिलेसम्म जो भोटिङको लागि भोटिङ सिस्टम छ, हरेकको लागि तपाईँहरूले के कस्ता क्रियाकलाप, के कस्तो दुःख कष्ट जुन छोराको लागि के के गर्नुभयो अङ्कल?
अब दुःख कष्ट भन्नुपर्दाखेरि त तपाईँको आफ्नो गृह क्षेत्रतिर पनि म गएँ, सबैलाई ल है हाम्रै भाइ छोरा, तिमीहरूकै भाइ छोराहरू हो, सरोज मोक्तान यस्तो यस्तो ठाउँमा पुगेको छ, अब तिमीहरूले चाहिँ गाउँको सारा उहाँहरूले चाहिँ आमा दिदी बहिनीहरू बुवाहरूले चाहिँ सबैले सरोजलाई भोट दिनु पऱ्यो भनेर सबैसँग हात फैलाउँदै हिँड्दै गरिरहेछ। अनि मैले के भने 5000 जना छनौटमा आज टप 5सम्म आइपुग्नु सफल भएको पनि सबै दर्शक मानवहरूले माया गरेर नै यहाँसम्म आइपुग्यो र उसको डान्स पनि अलि राम्रै छ, त्यही कारणले त आइपुगेछ। फेरि पनि सबै यहाँहरूले गर्नु पऱ्यो भनेर मैले सबैजनासँग आफ्नो गृह क्षेत्र लगायत आफ्नो भनौँ न काठमाडौँतिर सबै यो त्रिपुरेश्वर बंशीघाट टोल सुधार समितिको दाजुभाइ र टोलवासीहरूलाई सब दर्शकहरूलाई सबैले मैले हात फैलाउँदै हिँडिरहेको छु म।
अनि अहिले जो आफ्नो तयारीमै हुनुहुन्छ, जुन टप 5को अब लास्ट फाइनल पनि हुँदैछ सायद होइन, अनि अब टप 5देखि जुन फाइनलको लागि तपाईँहरूले जो सरोजजी त भित्र नै हुनुहुन्छ, तपाईँहरूले बाहिर बसेर जो छोराको लागि चिन्ता चासो त हुने कुरा स्वाभाविक नै भइहाल्यो, अझै पनि तपाईँहरूले के गर्दै हुनुहुन्छ र छोराको लागि के भन्नुहुन्छ?
छोरालाई आजसम्म छोराले राम्रो डान्स स्किलहरू राम्रो देखाएर देखाउँदै आएको थियो र दर्शकहरूले पनि एकदम मन पराउनु भएको छ। अनि फेरि पनि आउँदो दिनहरूमा पनि राम्रो देखाउँदै जाऊ, दर्शकलाई राम्रो, दर्शकहरूको मन जिताएर तिमी चाहिँ फाइनलमा पुगेर जित हासिल गर छोरा भनेर म छोरालाई एकदम उ गर्छु। अनि दर्शक मानवहरूलाई सबैलाई मेरो छोरालाई भोट दिएर केही उद्धार भनौँ न छोराको चाहिँ अब बस्तीको बारेमा त दर्शकहरूले थाहा पाउनु नै भयो र सरोजलाई सहयोग र सहयोगको डान्स स्किलहरू देख्नु भएर र सरोजलाई भोट गरेर जित हासिल गराइदिनु हुन अनुरोध गर्दछु।
आमा, जस्तो कि तपाईँ घरको एउटा बच्चाहरूको आमा, जुन आमाको जुनसुकै आमाको पनि आफ्नो बच्चा बच्चीको कामप्रति खुसी हुनुपर्ने अवस्था हुन्छ, त्यो सँगसँगै तपाईँको ज्येष्ठ छोरा नै अब अलिकति जस्तो यस्तो प्रशंसनीय एउटा राम्रो स्थानमा पुगेको हामी देख्छौँ। अनि तपाईँ आफ्नो छोराले अब यो ठाउँमा पुगिसकेपछि त्यो विगतलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ, जुन ती दिनहरूलाई र अहिलेका दिन र सरोजका ती त्यति बेलाका हुर्किँदाखेरिका क्षण र अहिलेका दिनहरूलाई कसरी सम्झिनुहुन्छ?
म धेरै गर्व सम्झिन्छु, धन्यवाद। अहिले म त सुन्धारामा हुलाकको गेटमा बसेर, फुटपाथमा बसेर मेरो छोरा हुर्काएको मैले त्यहीँ बसेर अब तेलसेल लाउने, अब 30 जे होस् एक महिना अझ नपुग्दै त्यहाँ आउँथेँ म। अनि त्यहीँ नै एउटा कार्टुनमा राख्ने, अनिखेरि दिउँसो तेलसेल लगाइदिने, अनि त्यहीँ अब खाना उनीहरू उसलाई अब के दुध खाने बेला त दुध खाइहाल्छन् होइन, अब खाना खाने बेलामा अब लिटोहरू बनाएर लग्यो, अनि फेरि अब खुवाइदियो। अनि त्यहीँ हुर्काएको मैले फुटपाथमै अब चुरोट डालो नाङ्ला चुरोट बेचेर हुर्काएको बच्चा हो। अब हामी यस्तो बस्तीमा बसेका छौँ, सुकुम्बासी बस्तीमा। अब बर्खा लाग्यो, अब यी खोलाबारीले बगाउला भनेर यति चिन्ता, हिउँद लाग्यो, अब डोजरले उठाउँछ उठाउँछ भन्ने चिन्ता गरेर हामी बस्दै थियौँ, बसेरै अहिलेसम्म आएको छौँ। अब त्यो छोरालाई नै हुर्काएर त्यही फुटपाथमै बसेर अब पढाएर हुर्काएर अब बढाएर अब त्यो कहिले फुटबल खेल्न जाने, कहिले कता जाने गर्थ्यो। अनि फेरि कहिले अब त्यसो गर्दा गर्दै फेरि यो अब यो नाचगानमै धेरै रुचि हुने उसलाई, नराम्रो छैन राम्रो छ मेरो छोरा भनेर हुँदैन, तर कोहीसँग रिस गर्ने, कसैले झैझगडा गर्यो भने नि सम्झाउने, त्यो बदमास कुनै कुरामा थिएन, सानोमा नि ज्ञानी थियो।
अब अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अङ्कल, जुन छोराको लागि अबको जुन टप फाइभमा हुनुहुन्छ, अब चाहिँ दर्शकहरू सबैले अनि जो हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सबैको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
छोरालाई सुकुम्बासीमै जन्मेर आज हामीले आज गर्दै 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 आफ्नो मिहिनेत दुःखहरू गर्दै जाँदा जाँदा आज पुगेको छ। यो पनि खास जनताहरूले पहिल्यैदेखि नै हेर्नुभएको भएर होला होइन, अनि यसको डान्स स्किलहरू हेरेर उहाँले यहाँसम्म ल्याउनु भयो। यहाँसम्म ल्याउनु भएको दिनसम्म पनि उहाँहरूलाई एकदम एकदम हृदयदेखि धन्यवाद। र अब आउँदै अब भोलि तपाईँको फाइनल हुन्छ, टप 5बाट टप 4मा झर्ने, अनि टप 4 पछि तपाईँको पोरै फाइनल हुन्छ। स्थिति के छ, कस्तो छ, उसको ब्याकग्राउन्ड पुरा हेरिकन र उसको डान्सको स्किल हेरिकन एकदम राम्रोसँग सपोर्ट गर्नु दिनुहुन म दर्शकहरूलाई एकदम मेरो 10 औँला जोडेर भोट माग्न चाहन्छु। प्लिज सरोजलाई भोट हालिदिनु होला भनेर चाहिँ सरोजलाई फाइनलमा जिताइदिनु होला, फाइनलसम्म पुर्याइदिनु होला भनेर म हात जोडेर भोट माग्न चाहन्छु। भोटको लागि कोड नम्बर टाइप गरेर 08 टाइप गरेर 35225मा सेन्ड गर्नुहोला भनेर मेरो दर्शकवृन्दहरूलाई सबैलाई म हृदयदेखि अपिल गर्दछु।
छोराको लागि सबै दर्शकहरूले मेरो प्यारो प्यारो मेरो सरोज मोक्तान छोरा तपाईँको साथमा हामीले सुम्पेका छौँ। प्यारो मेरो प्यारो दाजुभाइ दिदीबहिनी, प्यारो दर्शकहरू, भोट हालिदिनु होला। यहाँसम्म त ल्याइदिनु भयो, तपाईँहरूको मायाले तपाईँहरूको सपोर्टले यहाँसम्म आइपुगेको छ। मेरो प्यारो भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै अनुरोध गर्दछु, मेरो छोरालाई भोट, सरोज मोक्तानलाई भोट दिएर जिताउनु होला। यहाँसम्म त ल्याइदिनु भयो, धन्यवाद तपाईँहरूलाई।
मेरो सरोज दाईलाई आज राम्रोसित भोट गरिदिनु होला। तपाईँहरूले गरेर यहाँ टप 5सम्म पुग्नु भएको छ। आज पनि धेरै धेरै भोट गरिदिनु होला। को लागि कोड रहेको छ 08 अनि टाइप गरी 35225मा सेन्ड गरिदिनु होला।
नमस्ते, मेरो सरोज दाईलाई भोट गरिदिनु होला। तपाईँहरूले गरेर मेरो दाई टप 5मा पुग्न सकेको छ।
सबैलाई नमस्कार। सरोज भानिजलाई भोट जिताउनु होला।
मेरो नाम कर्म नामियल हो। सरोज दाईलाई अझै भोट गरेर जिताउनु। सरोज काकालाई भोट गरेर अझै जिताइदिनु। नाम स्वस्तिका तिमल्सिना हो। सरोज दाईलाई भोट गरेर प्लिज जिताइदिनु।
मेरो नाम अन्सु लामा हो। सरोज दाईले भोट प्लिज गरिदिनु होला। Thank you.